बनाएर आफू खुसी गर्ने सार्वजनिक सवारी साधनहरूको मनोमानी अब तोडिने भएको छ। सरकारले सिन्डिकेटको पक्षमा सेवा रोक्ने सार्वजनिक सवारीहरूको रुट पर्मिट खारेज गर्ने तयारी गरेको छ। मयूर यातायात प्राली सुविधा सम्पन्न 24 बसलाई बनेपासम्म रुट इजाजत दिएको विरोधमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ आबद्ध 13वटा समितिले काभ्रे र भक्तपुरका सबै ग्रामीण क्षेत्रमा सवारी साधन चलाउन छोडेका छन्। यसरी सिन्डिकेटका पक्षमा बन्द गरिएका सवारीहरूको रेकर्ड प्रहरी तथा ट्राफिक प्रहरीले गुप्त रूपमा लिन सुरु गरेका छन्। यसरी अत्यावश्यक सार्वजनिक सेवामा मनोमानी हिसाबले हडताल गर्ने सवारीहरूको रुट खारेज गर्ने प्रक्रिया अघि बढाइएको छ। हामी कुनै पनि किसिमको दादागिरीलाई स्वीकार्न सक्दैनौँ। सर्वसाधारणलाई शास्ति दिने गरी सेवामा हडताल गर्ने विरुद्ध कडा एक्सन लिन्छौँ, भट्टराईले भने। सरकारको निर्णयका विरुद्ध उत्रिएका सेवा रोक्ने सवारीको रुट खारेज गर्छौँ, विभागका महानिर्देशक भट्टराईले भने। यसैबीच यातायात व्यवसायीले कोटेश्वरमा 1 घण्टा चक्काजाम गर्ने कार्यक्रम पनि राखेका थिए, तर बाक्लो मात्रामा प्रहरी परिचालन भएपछि उनीहरूले त्यसो गर्न सकेनन्। मयूर यातायातलाई दिएको रुट पर्मिट खारेज गर्नुपर्ने उनीहरूको माग रहेको छ। यसैबीचमा विभागले कम्पनीमा दर्ता नभएका सार्वजनिक सवारीलाई रुट पर्मिट नदिने गरी निर्देशिका संशोधन गरेपछि व्यवसायीहरू अझै रुष्ट बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नै सिन्डिकेट विरुद्ध कडा कदम चाल्न र कुनै पनि हालतमा व्यवसायीसँग नझुक्न गृह र यातायात मन्त्रालय र यातायात विभागलाई निर्देशन दिएका छन्। यसरी प्रधानमन्त्री कार्यालयले दिएको निर्देशनका आधारमा नै विभागले सबै सार्वजनिक सवारीलाई विभागमा पञ्जीकरण गर्नुपर्ने व्यवस्था गरेको छ। यो प्रक्रियाले सरकारलाई वर्षमा 1 अर्बभन्दा बढी कर सङ्कलन हुने अपेक्षा गरिएको छ। अहिले जिल्ला प्रशासन कार्यालयमा दर्ता रहेका सङ्घ समितिले यस्तो कर तिर्दैनन्। गृहमन्त्री रामबहादुर थापा बादलले पनि लामो समयदेखि रहिआएको यातायात क्षेत्रको सिन्डिकेट जनताको हितमा नभएको भन्दै यसको अन्त्य गर्ने बताएका छन्। यही आधारमा विभागले अत्यावश्यक सेवामा मनोमानी हिसाबले हडताल गर्ने सवारीहरूको रुट पर्मिट खारेज गर्ने प्रक्रिया अघि बढाएको हो। यदि यस्तो सिन्डिकेटको अन्त्य भएमा मनोमानी हिसाबले राजस्व छलेर सार्वजनिक सवारी साधन चलाउने, अत्यधिक भारसहित गाडीको क्षमताभन्दा बढी यात्रुहरू राख्ने, अव्यवस्थित र पुराना अनि मर्मत नगरिएका गाडीहरू प्रयोग गरिराख्ने प्रवृत्तिको अन्त्य हुनेछ।